केही वर्ष अघि राष्ट्रपतिले समेत ऊर्जा र प्रेरणाको स्रोत मान्दै सधैँ आफ्नो खल्तीमा लिएर हिँड्ने हिन्दूहरूका भगवान हनुमानलाई आज अमेरिकामा अपमानित र नक्कली भन्दै विवाद झिकिएको छ। तत्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामा जहिले पनि आफ्नो खल्तीमा हनुमानको मूर्ति राखेर हिँड्ने गरेको उनले कैयौं पटक अन्तर्वार्ताहरूमा बताएका छन्। ओबामाले आफू हतोत्साही हुँदा हनुमानको मूर्तिबाट प्रेरणा मिल्ने बताउने गरेका छन्। उनले पोप फ्रान्सिसले दिएको माला, भिक्षुले दिएको बुद्धको प्रतिमा र हनुमानको मूर्ति खल्तीमा राखेर हिँड्ने गरेको बताएका थिए। यी तीनै कुराहरू आफूसँगै राख्ने गरेको उनले बताउने गरेका छन्। तर आज उनै ओबामाको अमेरिकामा हिन्दूहरूको आराध्य देव हनुमानको अपमान गरिएको छ, जबकि डोनाल्ड ट्रम्प र उनको रिपब्लिकन पार्टी, जसलाई गत वर्ष राष्ट्रपति चुनावमा अमेरिकी हिन्दूहरूले पनि मन खोलेर भोट दिएका थिए, तर अहिले ट्रम्पका पार्टीका नेताहरूले नै उनीहरूले पुज्ने भगवानमाथि विवादित बयान दिइरहेका छन्। अमेरिकाको टेक्सस राज्यमा रिपब्लिकन नेता एलेक्जेन्डर डङ्कनले टेक्ससमा बनिरहेको हनुमानको विशालकाय प्रतिमालाई लिएर विवादित बयान दिएका छन्। उनले सोशल मिडिया प्लेटफर्म एक्समा एक पोस्ट गर्दै लेखेका छन्, हामी टेक्ससमा एक फेक नक्कली हिन्दू भगवानको फेक मूर्ति किन निर्माण गर्न दिइरहेका छौँ, जबकि हामी एक इसाई राष्ट्र हौँ। एलेक्जेन्डर डङ्कन रिपब्लिकन पार्टीका नेता हुन्। उनी डोनाल्ड ट्रम्पको मेक अमेरिका ग्रेट अगेनका समर्थक हुन्। उनी अमेरिकालाई केवल इसाई देश भएको मात्रै हेर्न चाहन्छन्। उनले लगातार मुसलमानहरू विरुद्ध पनि बयानबाजी गर्दै आएका छन्। उनले मुसलमानहरूलाई अमेरिकाबाट निकाल्न माग गरिरहेका छन् र अब उनी हिन्दूमाथि पनि विष वमन गर्न थालेका छन्। उनले हनुमानको प्रतिमामा प्रश्न गरेका हुन्। उनको यो बयानले अमेरिकी हिन्दूहरूलाई आक्रोशित बनाएको छ। हिन्दू अमेरिकन फाउन्डेसनले डङ्कनको टिप्पणीको निन्दा गरेको छ। डङ्कन हिन्दू विरोधी र भड्काउ भएको आरोप लगाएको छ। यो संस्थाले डङ्कनका टिप्पणीहरूको रिपोर्ट रिपब्लिकन पार्टीलाई पनि पठाइदिएको छ र घटनाको आन्तरिक समीक्षा गर्न आग्रह गरेको छ। संस्थाले एक्समा लेखेको छ, नमस्ते टेक्सस जीओपी, के तपाई आफ्नो पार्टीका ती सिनेट उम्मेद्वारलाई अनुशासित गर्नुहुन्छ जसले भेदभाव विरुद्धको तपाईको गाइडलाइन्सको खुलेआम उल्लङ्घन गरेका छन् र निकै घृणित हिन्दू विरोधी भावना प्रदर्शित गरेका छन्, जुन अमेरिकी संविधानको पहिलो संशोधनको पनि उल्लङ्घन हो। डङ्कनको यो बयानको निकै आलोचना भइरहेको छ र सोसियल मिडियामा उनी विरुद्धको कमेन्टहरूको बाढी आएको छ। कैयौं अमेरिकनहरूले पनि उनको बयानको निन्दा गरेका छन्। उनीहरूले लेखेका छन्, हिन्दूले जिहादलाई प्रश्रय दिँदैन, हामीलाई दुर्व्यवहार गर्नेहरूले वास्तविक समस्यामा ध्यान दिउन्। हिन्दू देवताले परम ईश्वरीय चेतनाको विभिन्न गुणहरूलाई दर्शाउँछन्। उनीहरू सबै आपसमा जोडिएका छन् र सद्गुणहरूको विकासलाई प्रश्रय दिन्छन्। केही पढ्नुस्, समस्या यो होइन भन्दै सामाजिक सञ्जालमा लेखिएका छन्। केही युजरले लेखेका छन्, तपाई हिन्दू होइन भन्दैमा हाम्रा आस्थाहरू झुटा कसरी हुन्छन्? वेद अन्य धर्म ग्रन्थ भन्दा पहिला लेखिएको हो र यो असाधारण ग्रन्थ हो। त्यसैले अन्य धर्ममा समेत प्रभाव पारेको यो धर्मको सम्मान गर्नु र त्यसमाथि रिसर्च गर्नु बुद्धिमानी हुने पनि केहीले सुझाएका छन्। खासमा टेक्ससको सुगरल्यान्डमा एक विशाल हनुमान प्रतिमा बनिरहेको छ। यसलाई स्ट्याच्यु अफ युनियन नाम दिइएको छ। यो अष्टलक्ष्मी मन्दिरमा 90 फुटको उचाइ भएको हनुमानको कांस्य प्रतिमा हो। यो प्रतिमा भक्ति, शक्ति र एकताको प्रतीकका रूपमा समर्पित छ। यसै प्रतिमालाई लिएर एलेक्जेन्डर डङ्कनले विवादित टिप्पणी गरेका हुन्।